सो यस फेरि पनि ला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लगमा, नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। आज अलि ढिलो ढिलो नै भएको छ ब्लग स्टार्ट चाहिँ, किनकि मैले खानासाना खाँदा उठ्दा गर्दा गर्दै बिहान ब्लग चाहिँ स्टार्ट गरिनँ, किनकि आजको ब्लग चाहिँ छुट्टै रहेको छ। अनि म चाहिँ कहीँ नै हिँडेको छैन, कहीँ डुलेको छैन, त्यसैले बाहिरको ब्लग चाहिँ आएको छैन। अनि सधैँ जसरी नै आज पनि स्टार्ट गरेँ। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु, फिट एन्ड फाइन नै छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ न्यू डे न्यू ब्लग मेरो सुरुवात गरिसकेको नै छु। अनि आज चाहिँ के गर्न लागेको, सधैँ जसरी नयाँ भन्नुहुन्छ उस्तै गरी नै ब्लग स्टार्ट गर्नुभएको छ भन्नुभयो होला होइन मेरो फ्यामिलीलाई चाहिँ। होइन, तर चाहिँ मैले चाहिँ त्यस्तो होइन, आज चाहिँ मैले गर्न जाँदैछु मम्मीलाई प्र्याङ्क, होइन मम्मीलाई प्र्याङ्क गर्न जाँदैछु। अनि मैले चाहिँ कतिजनाले सोध्नु भएको थियो, कतिजनाले के गर्नुभएको थियो, तपाईँले फोन किन्नु भएको र तपाईँले फोन उस गर्नुभएको र भनेर। फोन चाहिँ मैले हो किनेको नै, अनि किनेको भन्नाले नि कहीँदेखि गिफ्ट आएको भनौँ होइन। अब किनेको एउटा तरिकाले किनेको, एउटा तरिकाले गिफ्ट आएको, जे भन्दा जे भनेर बुझ्दा नि हुन्छ। कसले दियो के गर्यो भन्ने चाहिँ मैले युट्युबमा जुन दिन सक्सेस पाउँछु त्यो दिन नाम लिनेछु। अनि त्यो व्यक्ति अब त्यो मेरो प्यारो मान्छेहरूको अब को को हुनुहुन्छ होइन, मैले को हो के हो त्यो प्यारो मान्छे भन्ने चाहिँ मैले एक दिन न एक दिन मैले लिने नै छु। अनि कोही गेस हुनुहुन्छ भने चाहिँ होइन यसले दिएको है भन्ने गेस छ भने चाहिँ कसैले भन्नु होला अनि कमेन्ट गर्नु होला। अनि त्यही पनि तपाईँहरूको गेस मिल्न पनि सक्यो नमिल्न पनि सक्यो। अनि मैले चाहिँ अर्को फोन चाहिँ यहाँ छ होइन, अनि चाहिँ मम्मीलाई फोन गर्न जाँदैछु। मैले चाहिँ पहिला वाइफाई अफ गरिदिन्छु होइन, अनि चाहिँ यहाँ चाहिँ ब्यालेन्स हालेको छु कि यहाँ वाइफाई अफ गरिदिन्छु, यहाँ पनि वाइफाई अफ गरिदिएको छु होइन। अब चाहिँ यता पनि वाइफाई अफ गरिदिन्छु। मैले चाहिँ मम्मीलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ काठमाडौँ आएको चाहिँ धेरै दिन नै भइसक्यो। अनि म चाहिँ केही कामहरू जबहरू गर्छु भनेर आएको, जबहरू चाहिँ पाएको थिइनँ। त्यही कारणले चाहिँ जबहरूलाई चाहिँ एउटा दाइले बोलाउनु भएको छ। अनि एउटा दाइ मैले चिनेको भनेको थिएँ, कोही पनि होइन बोलाएको चाहिँ होइन। तर चाहिँ मैले चाहिँ मम्मीलाई प्र्याङ्क गर्नको लागि चाहिँ त्यही भनेको, किनकि त्यो भनेर कसरी प्र्याङ्क हुन्छ भनेर सोध्नुहुन्छ होला, तर चाहिँ त्यो होइन। कसरी भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ ट्याक्क लाएर के भन्छु भन्दाखेरि चाहिँ म त्यो दाइ होइन यहीँ उसमा गएको थिएँ, हिँड्दै गएको थिएँ, अनि चाहिँ म हराएँ, मम्मी कहाँ हो कहाँ हो यो त मैले चिन्दै चिनिनँ भन्छु, किनकि म पहिलोचोटि आउँदाखेरि यहाँ एक दिन चाहिँ म घरै नचिनेर हराएको थिएँ। सो त्यही कारणले चाहिँ अलिकति होइन मम्मीलाई पनि होइन शङ्का चाहिँ हुन्छ होला, त्यही पनि प्र्याङ्क गरेको भने चाहिँ धेरै शङ्का हुन्छ, किनकि म हराउँछु भनेर चाहिँ खासै बताउनुहुन्न, किनकि हिँड्ने डुल्ने बानी लागेको कहाँ हराउँछस् भन्ने हुन्छ कि घरकोलाई नि। सो त्यही कारणले अनि त्यही हो, पहिला चाहिँ मैले क्यामेरा सेटअप गर्छु अनि भेट्छु, अनि मम्मीलाई चाहिँ प्र्याङ्क गर्छु, अनि चाहिँ होइन अरू कुरा चाहिँ त्यसपछि हेरौँला। त्यही हो गाइस, अब पहिला चाहिँ मम्मीलाई प्र्याङ्क गर्छु, पताउनुहुन्छ या पताउनुहुन्न, सक्सेस हुन्छ या सक्सेस हुँदैन प्र्याङ्क चाहिँ थाहा छैन। सक्सेस भयो भने चाहिँ ठिकै छ, सक्सेस भएन भने केही छैन। अब अरू प्र्याङ्क गरौँला अरूलाई होइन कुनै दिन, होइन अरू अब यो कुरामा चाहिँ सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा त्यही हो। अब पहिला चाहिँ क्यामेरा सेटअप गर्छु, क्यामेराको उसहरू सेटअप गर्नलाई चाहिँ केही नै किनेको छैन, यत्तिकै अड्डाएर उरेर केसैमा अड्डाएर उरेर सेटअप गर्छु, अनि चाहिँ भेट्छु है त। अनि बल्ल मम्मीलाई फोन हान्छु, त्यही हो, एकछिनमा भेटौँला है त। अब क्यामेरा सेटअप गर्छु अनि भेट्छु है त गाइस। सो यस गाइस, म चाहिँ अहिले मम्मीलाई प्र्याङ्क हान्न जाँदैछु। पताउनुहुन्छ या पताउनुहुन्न भन्ने चाहिँ थाहा छैन, तर चाहिँ होइन अब पताउनु भए पनि ठिकै छ, अब पताउनु भएन भने पनि केही छैन, सिधै फोन गरिदिइराख्यो। अनि पहिला चाहिँ मैले मम्मीलाई फोन हान्छु, अनि मम्मीलाई चाहिँ यहाँ नम्बरमै कल हान्छु, किनकि नम्बर चाहिँ यहाँ अलिकति पब्लिक हुन्छ फेरि होला होइन, नम्बर भन्ने चिज त्यस्तो होइन, अब पब्लिक भएर त केही पनि हुने होइन, त्यही पनि कमसे ठुलो उस हो र त्यही पनि अब पब्लिक धेरै गर्नु हुँदैन नम्बर भन्ने चिज सबैलाई नै थाहा भएको कुरा अब होइन। त्यही पनि अब मैले चाहिँ मम्मीलाई प्र्याङ्क हान्न जाँदैछु। सरी मम्मी, अब यही भिडियो नै गर्नको लागि अब छोरो त हराउँदैन, त्यही पनि अब हरायो भनेर सोध्नुहुन्छ या सोध्नुहुन्न भन्ने चाहिँ थाहा छैन। अब केही नराम्रो भएमा चाहिँ माफी पाऊँ होइन, म चाहिँ यही नै भनेर हान्छु होला सायद पनि, किनकि मम्मीलाई म हराएँ भन्नुमै ठिक हुन्छ होला कि, किनकि।
चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो प्र्याङ्क गर्दाखेरि चाहिँ अलिकति हुस हुन्छ होला, नभए चाहिँ अरू चाहिँ प्र्याङ्क गर्ने उसै छैन कि। सो त्यही कारणले चाहिँ अहिले चाहिँ अब अहिलेलाई चाहिँ यही प्र्याङ्क गर्छु। अनि अब मम्मीलाई चाहिँ फोन हान्छु पहिला चाहिँ। अनि मम्मीलाई चाहिँ फोन हान्दाखेरि चाहिँ ढुक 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 भएको क्या। मैले प्र्याङ्क गर्न लागेको धेरै पछि हो कि, सन्तोष दाईहरूलाई गरेको लगभग 1-2 महिना हुन लागिसक्यो। अनि चाहिँ बल्ल हो सन्तोष दाईहरूलाई गर्दा पनि ढुक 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 भएको थियो। मेरो प्र्याङ्क हान्ने बेलामा मुटुले ठाउँ छोड्छ हेर्नुहोस्। अनि त्यही पनि हान्नुपर्छ, तपाईँहरूलाई भिडियो दिनुपर्छ, तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सधैँभरि। मैले यस्तै यस्तै रमाइलो भिडियोहरू अरू पनि फन्नी भिडियोहरू ल्याउँछु नै। अनि पहिला चाहिँ मम्मीलाई फोन हान्छु। अनि पहिला चाहिँ मैले एमबी लिन्छु किनकि धेरै बेर बोलिन्छ नि, सो त्यही कारणले चाहिँ अब पहिला चाहिँ एमबी लिन्छु। कतिमा लिन्छ भन्ने चाहिँ थाहा छैन मलाई, यो एमबीहरू लिनेहरू नि भोइस ब्याकहरू लिँदैन नि, सो त्यही कारणले चाहिँ 4मा रहेछ यहाँ चाहिँ। भोइस मिलेन कि भने यो एमबी लिन चाहिँ मैले जान्दै जाने होइन कि सिरियसली भन्नु पर्दाखेरि, किनकि मैले भोइस ब्याक कहिले नै लिँदैन नि, सो त्यही कारणले अब भोइस ब्याक आउनु भन्ने चाहिँ थाहा छैन कि यस्तो पनि हुन्छ भने। अब यो नै हुन्छ होला, यो यसले पनि भोइस ब्याक काम गर्छ चाहिँ मानेको छु। कसैलाई एमबी लिन आउँदैन भने चाहिँ होइन कहिले पनि यो ट्राई नगर्नु होला, किनकि भोइस ब्याक लिनलाई सबैभन्दा गाह्रो नै यही हो। फाइनल्ली लिएँ नै हेर्छु पहिला चाहिँ। यस्तो मुटु ढुकढुक भएको कि कुरै नगर्नुहोस्, देख्दाखेरि क्या नर्मल तरिकाले बसेको लाग्छ। पहिला चाहिँ मम्मीलाई हान्छु, मम्मीले कति विश्वास गर्नुहुन्छ, अनि चाहिँ अरूलाई चाहिँ हान्दिनँ। अरूलाई चाहिँ खासै अब आजको भिडियो चाहिँ मम्मीलाई नै हुन्छ नै, त्यही हो। पहिला चाहिँ मम्मीलाई हान्छु है त पहिला। हेलो, कहाँ हुनुहुन्छ नि?
म घर।
के गर्नु त? हेर्नु न।
बसी गर्ने।
ए कि मोबाइल चलाउँदै बस्न क्या?
अँ।
सुन्नुहोस् न,
सुनेको भन।
बाहिर आएको म त हराएँ।
उहाँलाई चिनेन मैले।
Who are you भन्नुहोस् इङ्ग्लिस।
Who are you?
फेरि।
Who are you?
साँच्चै हो के?
कहाँ हराइन्छ र त मर्छ सर?
त्यो दाइसीमा आएको, त्यो दाइको त्यो दाइलाई भेटेँ।
अँ।
अनि यता निस्किनु लाग्यो, कहाँ हो कहाँ हो कौन गल्लीमा आयो थाहा छैन। यहाँ उसमा त्यहीँ एउटा घरको छेउमा बसेर फोन हान्यो। पुलिसलाई खबर दिएर के गर्ने र, कस्तो मजाक गरेको र।
अब पठाउ खोज्ने जाने।
पठाउ मैले एपै डाउनलोड गरेको छैन।
कसलाई भनिदिनु?
खै।
त्यही बस साथ साथ।
अँ, साँझसम्म यहाँ के गरेर बस्ने हो र, कस्तो कुरा गर्नुहुन्छ?
अब कुन गल्ली आएस्, कुन गल्ली गइतिस्, कहाँ भेट्न गइतिस् त दाइले भन्न पहिला।
म यता यो न्यु बानेश्वर चाहिँ अगाडिपट्टि, नयाँ बानेश्वर चाहिँ अझै अगाडिपट्टि हो।
अँ।
अनि त्यहाँदेखि भित्र गल्लीमा रोकेर गएको, त्यो दाइ सिधै जाँदाखेरि मेसेज पाएको थिएन। पहिला चाहिँ पठाउँछु गरेर गएको, अहिले चाहिँ आउँदाखेरि चिन्ने भनेर हिँड्दै आएको।
अब के गरौँ त मैले?
खै के गर्ने गर्ने, म त अलमल्ल पर्न लागेँ। अस्ति पनि त्यस्तै भएको।
दाइलाई भन्न।
के भन्ने दाइलाई, अहिले गाली गर्छ झन्, तँलाई कसले जानु पऱ्यो त्यो भनेर।
भन्दैन।
भन्।
पठाउको एप्स डाउनलोड गर्न के भयो त?
अब यहाँ मेरोमा ब्यालेन्स छ नि होइन।
अँ।
मैले यहाँ उसमा त त्यहीँ हिजोको डाटा रहेछ र यहीँ उसमा हिजो भोइस उस गरेको थिएँ कि हिजोको रहेछ।
त्यसो भए मैले परेलाई खबर गर्ने।
आउँ अब हावा कुरा बोल्नुहुन्थ्यो, मजाक गर्नु क्या।
अब के गर्ने त?
के अरे?
पहिला परेलले आफ्ना मान्छेलाई खबर गर्नु पर्यो, त्यहाँबाट परेललाई भन्छ।
कहाँ दाइलाई नभन्नु नि फेरि अहिले गाली गर्छ मलाई।
अब कहाँ अब जताबाट यति छर्केर त्यहीँ जा।
बाहिर निस्केको। अँ।
त्यता जाँदा पठाउ पाइन्छन्।
त्यो उस बेला अनलाइन बिना पाइन्न कि पठाउ फेरि।
ए पाइन्न।
अँ।
कता भन्छ सबै पठाउको मनेहरूलाई थाहा हुन्न।
मोहनीहरूलाई फोन हानेको, मोहनीहरूले उठाएन कि।
मान्छे त केला नआउने काठमाडौँमा घरै गर्छ। पठाउको एप्स डाउनलोड गर्नुपर्छ अरे। त्यहाँ मैले पैसा हालिदिउँ त 50 रुपियाँ।
अँ हुन्छ, हालिदिनु न।
हालिदिन्छु र त्यही डाउनलोड गरेर पत्ताला।
अँ।
अनि त जहाँ छस् त्यहीँ बोला, अनि जहाँ भन त्यहीँ लगिदिन्छ फेरि।
त्यो त थाहा छ, त्यो जहाँ भने त्यहीँ त लगिदिन्छ। मैले चलाएको छैन कि पठाउ फेरि यहाँ हालिदिनु न, अनि म डाउनलोड गर्छु र।
कति रमाइलो।
हाँस्न अझ छोरो हराउँदा नि हाँस्छन्।
के नि त त्यति जान्ने छोरो युट्युबर काठमाडौँ आएर हराउनु भन्ने त ठुलो कुरा हो।
कहाँको युट्युबर हुने यस्तो झारेपारे युट्युबर?
त्यही झारेपाती भएर त हराइयो, फेरि कतिको हराइँदैन।
के बोले अब?
मलाई यहाँ ऊ बनाएको छ भिडियो।
बनाएको छैन, भिडियो बनाएको भए पर मैले भन्थेँ र कस्तो कुरा गर्नुहुन्छ यार, मजाक गरे नै लाग्छ यार तपाईँलाई जुन कुरा।
यहाँ पठायो तपाईँ यहाँ छ पैसा पठाइदिनु। पैसा यो फेरि यहाँ निक्लने नै सेक्युरिटी कोड भेटाउँछु त्यहीँ।
ल ल पठाइदिनु, अनि उस गर्नु न, मलाई कल गर्नु न, पठाइदिनु।
ल।
ल। सो गाइस, मम्मीले कस्तो कि मलाई उल्लु बनाएर भिडियो बनाएको भनेर भन्नु भएको कि लास्ट गाह्रो हुन्छ कि प्र्याङ्क गर्न चाहिँ। तर चाहिँ मम्मीले चाहिँ हल्का विश्वास हल्का नविश्वास जस्तो पनि भएको छ। अब जे भए पनि मैले चाहिँ सबै के डाटा साटा वाइफाई साइफाई उस गरेर अफ गरेर राखिदिएको छु, किनकि आउनुहुने हो भने त फोन हानिहाल्नुहुन्छ। अनि भोइस पनि हिजो लिएको भन्दैछु। अनि मम्मीले चाहिँ अलिकति चाहिँ शङ्का मान्नुभएछ कि, किनकि यही लाइनमा लागेको भिडियो नै होला, अब कहाँ हराउँछ र भन्ने जस्तो भयो होला नि, त्यो त्यही कारणले। अनि जे होस् होइन, अब पताउनुहुन्छ या पताउनुहुन्न थाहा छैन होइन। मम्मीले चाहिँ विश्वास त छोडिसक्नु भयो, बाबाले चाहिँ पताउनु भएको छ, किनकि बाबा पनि आज काममा जानु भएको होइन, बाबासँगै हुनुहुने हो चाहिँ आज छुट्टी लिएको चाहिँ भन्नुभएको थियो। तर चाहिँ मलाई थाहा थिएन, मम्मी मात्रै एक्लै होला भनेर सोचेको थिएँ। अब बाबाले चाहिँ पताउनु भएको, मम्मीले चाहिँ पताउनु भएको छैन। अहिले मैले डेन्जर गाली खान्छु, किनकि बाबा चाहिँ बोल्नुहुन्न होला झ्याप्प होइन, तर चाहिँ भिडियो बनाउँदाखेरि तर चाहिँ मम्मी चाहिँ डेन्जर के होइन। त्यो मलाई चाहिँ थाहा थियो यताउति भन्न सक्नुहुन्छ, किनकि शङ्का पाइसक्नु भएको छ। अनि मम्मीले चाहिँ पहिला ब्यालेन्स हालिदिनुहुन्छ नि, हेर्छु पहिला मेरोमा चाहिँ ब्यालेन्स आएपछि चाहिँ होइन फोन हान्नुहुन्छ। ब्यालेन्स आएको छैन किनकि मैले अहिले पठाएको मेरोमा छ। सो त्यही कारणले चाहिँ अब मम्मीको कल नआउँदासम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ, किनकि मम्मीलाई प्र्याङ्क हान्ने गएको अनि अब कल फेरि हान्ने कुरो हुँदैन। अनि अब चाहिँ पहिला चाहिँ उस गर्छु, पठाएको त यस्तो गर्छु के गर्छु भन्दाखेरि चाहिँ तपाईँलाई यो चाहिँ मैले केही नसोचिकन प्र्याङ्क हान्न लागेको। अब चाहिँ मम्मीलाई पैसा पठाइदिनुहुन्छ, अनि पैसा पठाइदिएपछि चाहिँ होइन ट्याक्क फोन आएर चाहिँ होइन ट्याक्क कस्तो भन्दाखेरि ट्याक्क पठाउ उस गरेर चाहिँ होइन गरेँ मम्मी, होइन मैले उस भनेर एक ठाउँ लैदिने, एक ठाउँ लैदियो पठाउँदै पनि होइन मैले नजानेर भनिदिन्छु, होइन झन् कता ल्याइदियो मैले त मेचै पाइनँ भन्छु, अब के केही भन्छु होइन। त्यो भन्यो भने पनि विश्वास लाग्दैन कि मम्मीलाई फेरि। हुन त सिधै प्र्याङ्क हानिदिन्छु, किनकि अब कति उसो गर्ने घरको पनि टेन्सन हुन्छ फेरि यताउति होइन, अब यहाँदेखि उहाँ लैदियो यताउति गर्नुभन्दा सिधै नै प्र्याङ्क हान्छु। अब विश्वास गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा चाहिँ थाहा छैन, तर चाहिँ मम्मीले सिरियसली चाहिँ 1% नै लिनुहुन्न। त्यही पहिला पैसा आउँछ अनि हामी भेट्छौँ है त गाइस, let's see है त, पहिला पैसा आउँछ अनि हामी चाहिँ भिडियोतिर, अनि मम्मीले फोन हानेपछि भिडियो गर्छु, हेर्दै गर्नुहोस् है। सो यस गाइस, अहिले चाहिँ क्यामेरा सेटअप गरिसकेँ। ऐनीको चाहिँ अलिकति मेरो चाहिँ माथिपट्टि चाहिँ काटेको रहेछ, सो त्यही कारणले चाहिँ अहिले चाहिँ अलिकति माथि देखिने तरिकाले नै गरेको छु। अनि देखिएछ पनि होला, टाढा पनि बसेको छु। अनि मम्मीले चाहिँ पैसा पठाइदिनु भयो कि भएन भन्ने कुरो, पैसै पठाइदिनु भएन कि अझै पनि। अब मैले फोन गरेर फेरि भेजा गर्छु।
हालिदिनु भएन?
हालिदिन्छु के पख्न।
ए कति बेला आउनु र भनेर।
नआई बस्छ पक्क।
ल म त बसिरहेको छु नि भिडियो हेर्दै, हेर्न त हेर्नुहुन्छ भोलि त। म त यहीँ त बसिरहेको नि आनन्दले बसिरहेको छु त मम्मी, अहिले त थाहा पाइहाल्नुहुन्छ। त्यही पनि अब सरी, अब कति अब कहाँ चाहिँ त्यो ब्यालेन्स थिएन होला, कता कता के गरेर अब बल्ल हाल्दा लगाइदिनु भएको छ। त्यही पनि ब्यालेन्स त मोबाइलमा त हुँदो हुन चाहिँ, किनकि गाउँतिर चाहिरहन्छ नि, सो त्यही कारणले मोबाइलमा चाहिँ ब्यालेन्स होला। त्यही पनि कोडहरू चाहिन्छ, अनि अहिले चाहिँ एनटिसीबाट हाल्नलाई अनि गाह्रो पनि हुन्छ। अनि त्यही भएर चाहिँ अब सरी के भनौँ र होइन र। अनि मम्मीलाई चाहिँ अब दाइले चाहिँ फोन नगरे हुन्थ्यो, किनकि दाइलाई फोन गर्ने भने चाहिँ भेजा हुन्छ, दाइलाई चाहिँ थाहा छैन भिडियो बनाउने भन्ने चाहिँ हिजो चाहिँ भनेको थिएँ। तर चाहिँ अब आज उता गएको यताउति भन्ने भने चाहिँ झ्याउ हुन्छ नि। अब त्यत्तिकै नभएको कुरा अब म चाहिँ भिडियो बनाउनलाई गरेको, अब दाइलाई भन्ने भने चाहिँ झ्याउ हुन्छ नि। अब दाइ अफिस छ, त्यही माथि अब टेन्सन हुन्छ। सो त्यही कारणले चाहिँ मम्मीले चाहिँ भन्नुहुन्न होला सायद पनि। अब पहिला चाहिँ अब पैसा हालिदिन्जेल चाहिँ रुक्छु म, यत्तिकै बस्छु। अनि पैसा हालिदिएपछि चाहिँ कुरिरहेको छु कि छिटो आओस्। प्र्याङ्क हान्न यति गाह्रो केही पनि छैन, अरू प्र्याङ्क हान्न लास्ट गाह्रो छ, मान्छेलाई अब विश्वास दिलाउनै गाह्रो छ भनेपछि प्र्याङ्क हान्न त अब सोच्नु न, उल्लु बनाउनु मान्छेलाई कति गाह्रो हुन्छ, मान्छेलाई विश्वास दिलाउन उल्लु बनाउनु कति गाह्रो होला। अरू कुरा चाहिँ सजिलो लाग्छ मलाई, यो प्र्याङ्क हान्न चाहिँ लास्ट गाह्रो लाग्छ। बरु पब्लिकमा जति पब्लिक गयो भने भ्लग गर्नलाई मलाई सजिलो लाग्छ, तर यो प्र्याङ्क हान्ने चिज चाहिँ मलाई एकदमै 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 गाह्रो लाग्छ। सो अनि सबैजनाले मेरो फोन नयाँ पनि फोन हो, अब नयाँ फोन अब कुन फोन हो भनेर चाहिँ अब तपाईँले थम्बनेल टाइटलले थाहा पाइहाल्नुहुन्छ। त्यही पनि अब म चाहिँ अहिले भिडियो गर्दैछु त्यो फोनबाट, किनकि यो फोनबाट गरेर त्यो फोन देखाउनु हुन्थ्यो, तर चाहिँ भिडियो क्वालिटी आउँदैन। सो त्यही कारणले चाहिँ यो फोन चाहिँ आइफोन 11 नै रहेको छ। 11 अहिलेको लागि चाहिँ 11 आएको थियो मलाई चाहिँ। अब आफूले गर्न लागेपछि चाहिँ अब धेरै अब माथि गर्दै गएर राम्रो भयो भने चाहिँ कुनै दिन तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ अझै माथि लिन सकेँ। अनि अब तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। यो चाहिँ मलाई एउटा विश्वासले अब गर्छ, यो लाइनमा लागेको छ गर्छ भनेर उहाँहरूले दिनुभएको, उहाँहरू अब उहाँ भन्दा नै हुन्छ, उहाँहरू जो भनेर अब जसरी बुझ्दा पनि हुन्छ। अब को उहाँहरू भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ, को हो भन्नुहुन्छ होला। यो चाहिँ मैले जुन दिन मैले आफूले गरेर यो लाइनमा देखाउँछु राम्रो गरेर अनि राम्रो प्रगति भएको हुन्छ, त्यस दिन चाहिँ मैले यो कसले दिएको मलाई यो जर्नीमा मैले कसले उस गरेको भन्ने चाहिँ यो फोन कसले दिएको भन्ने चाहिँ मैले भन्छु नै। अनि यो चाहिँ अहिले यो फोन चाहिँ हालचाललाई मैले साइडमा राखेको छु, किनकि ब्याट्री हेल्थहरू टिक्दैन अनि ब्याट्री चाहिँ अलिकति उस हुन्छ नि, कम नै हुन्छ। अब 11 त अलि पुरानो नै भइसक्यो होइन, त्यही पनि भिडियोहरूलाई त ठिकै नै हो अहिलेको लागि, यो स्टेजमा चाहिँ ठिकै नै हो। पछि चाहिँ अब राम्रो गर्दै गए चाहिँ अझै राम्रो लिन्छु अनि अब राम्रो लिन्छु, राम्रो गर्छु। आफ्नो फ्यामिलीलाई नि राम्रो भयो भने चाहिँ यो लाइनमा तपाईँहरूले साथ दिनुभयो भने चाहिँ राम्रो गर्दै जान्छु भन्ने आशा छ। तपाईँहरूले एकदमै माया देखाइदिनु भएको छ, अझै देखाइदिनु होला, सधैँभरि साथ सपोर्ट दिनु होला। तपाईँहरूले चाहिँ देखाउनुहुन्छ भनेर चाहिँ मैले यो लिएको, नभए चाहिँ मलाई एन्ड्रोइडै लिए पनि होइन केही हुँदैन, एन्ड्रोइड चलाउनु त चलाउनु हो, त्यही भिडियोहरू अनि अब भिडियोहरूको लागि नै लिएको, तपाईँहरूको माया देखेर अनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर लिएको। सबैजना साथ सपोर्ट दिनु होला। अनि म चाहिँ भिडियो चाहिँ कन्टिन्यू नै गर्छु। अब केही कुरा मिलेको छैन, केही कुरा भएको छैन, त्यसै कारण प्रब्लमहरू गर्नाले हो, प्रब्लमहरू हुनाले हो। अब प्रब्लम त्यो सल्भ भएपछि चाहिँ मैले छिट्टै नै राम्रो राम्रो भिडियो राम्रो त ल्याइ नै रहेको छु, त्यही पनि डेली भ्लगहरू ल्याउँछु। अनि अब कति दिनपछि भ्लग गर्दैछु, अकमकिन्छु, त्यही नै त गाह्रो छ। अनि पैसा चाहिँ हालिदिनु नै भएन कि, छिटो हाल्दैन न मम्मी। भ्लग आएछ, पैसा 50 रुपियाँ आएछ, तपाईँलाई म देखाउँछु ल। मेरोमा चाहिँ 24 रुपियाँको थियो, अहिले चाहिँ 84 भएको छ। अनि देखिएको पनि छ होला। अनि मम्मीलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब यसो चाहिँ अब फोन हान्नुहुन्छ होला, के हान्ने र फोन पनि आफै आफै हान्नुहुन्छ।
एकछिन बस्छु यत्तिकै भनेर। अब हान्नै हान्नुहुन्न कि यहाँ मम्मीको 17मा हानेको फोन होइन पनि 22 भइसक्यो, पैसा हालिदिनु भयो, हान्नु नै भएको छैन। हान्नु न फोन छिटो। मलाई चाहिँ प्र्याङ्क गरेको छु, त्यही पनि हाँसो लाग्छ, के गर्नु गाह्रो छ। प्र्याङ्क चाहिँ नर्मल नै भयो, त्यस्तो उस चाहिँ भएन। अब डेन्जर डेन्जर प्र्याङ्कहरू चाहिँ पछि पछि आउँछ, त्यही हो। अहिले चाहिँ अब नर्मल नै भयो। अब भाले बस्यो है गाइस, उठ्नु नउठेको भए कोही उठ्नु भएको छैन भने सुत्दै हुनुहुन्छ भने उठ्नु ल। यहाँ चाहिँ पल्लोपट्टि भालेहरू कुखुराहरू पालेको रहेछ, मलाई बल्ल थाहा भयो। भाले बस्यो भने थाहा पाउनुहुन्छ कि गाइस? हालिदिनु भयो?
अँ।
ए।
हेर्न पो पर्छ त्यहाँ।
म्यासेजै आएन कि, रोक्नु है, रोक्नु, हेर्छु अनि गर्छु। सुन्नुभयो?
हँ?
हेर्छु मैले अनि गर्छु कि त्यहाँ मैले बडा उस गर्छु।
ल।
ल। यो भाले मम्मीलाई थाहा कि भने यहाँ पछाडि कराइरहन्छ यो सधैँ। मम्मीलाई चाहिँ थाहा छ कि यो शङ्का त्यसै पाउनुभयो, यही बेलामा बाख्नु पर्ने। अब चाहिँ ओन जाम कि नजाम भन्ने भएको छ। अब मम्मीलाई चाहिँ हाने, अब कोही छ भने चाहिँ अरू को छ र यार। अब साथीलाई पनि फोन हानौँ कि हानौँ भन्ने भयो, किनकि यही बेलामा त्यसलाई पनि फोन हान्ने हो भने चाहिँ होइन त्यसलाई पनि हुन्छ। होइन त्यसलाई चाहिँ के भनेर हाल्छु भन्दा म इमर्जेन्सी पऱ्यो पैसा हाल्दैन यति भन्छु। होइन कति छ यार हाल्दैन, मैले हालिदिन्छु भन्छु ल। यसलाई मैले के भन्छ, बाहिर आएर बसेको यार इमर्जेन्सी पऱ्यो हाल्दैन भन्छु, के भन्छ नगर न। यसलाई पनि नम्बरमै हान्दैछु। उठाउँदै उठाउन्न कि यो सुतिरह होला त पनि, सुत्यो चाहिँ खै यो ढुक्क हो। यसलाई चाहिँ हान्दैछु फोन चाहिँ, तर चाहिँ उठाएको छैन।
माफ गर्नुहोला, तपाईँ
तपाईँ उठाउनु नपर्ने, अहिले कतिखेर हान्छ फेरि, यो काम छैन अब। अब दाइ भाउजूलाई हान्ने कुरो त भएन, पोखरा हानिसकेको छु। अब के भनेर हान्ने, अब दाइ भाउजूलाई अब यो भनेर त हान्दिनँ, किनकि विश्वासै गर्नुहुन्न, विश्वासै छैन। भ्लग हेर्दै हुनुहुन्छ अनि होइन थाहा भइहाल्छ, दाइले चाहिँ हेर्नुहुन्छ होला सायद पनि। भाउजूले चाहिँ खासै हेर्नुहुन्न मेरो भ्लग, थाहा छ नै। मम्मीलाई चाहिँ भन्छु ल। अब चाहिँ म ओन जान्छु पहिला चाहिँ, ओन गएर म मम्मीलाई उस गर्छु। ओन गएँ म चाहिँ होइन। अब मैले चाहिँ क्यामेरा निकाल्छु पहिला चाहिँ। सो क्यामेरा निकालिसकेँ। अब चाहिँ मम्मीलाई यहाँ फोन हान्छु पहिला चाहिँ मम्मीलाई चाहिँ। अब मम्मीलाई चाहिँ यहाँ भिडियो कल हान्छु, तर चाहिँ मैले भिडियो अफ गरेर प्र्याङ्क हो गया मम्मी। पैसा चाहिँ अहिले रिटर्न गरिदिन्छु, रिटर्न नगरे नै हुन्छ मम्मी, केही नै हुँदैन। यहाँ चाहिँ म्युट गरेर बस्छ। यहाँ दुईजना प्यारो मान्छेहरूको photo. Hello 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 hello, आवाजै आउन्न त, हेलो हेलो भन्दै ठिक्क भयो। फेरि हान्छु है। अब फेरि हान्दैछु। अहिले चाहिँ उठाउनु नि हो कि होइन कि फेरि अहिले फेरि फोनै उठाउनुहुन्न, के भन्ने।
के हो र भने फोनै नउठाउने कि मम्मीले झन्। पैसा त हालिदिनु भयो, फोन किन उठाउनु भएन? अचम्म लाग्छ बा। यसलाई फोन हान्छु मैले अब फेरि, यसलाई फोन हान्छु यहाँ साथीलाई चाहिँ, सँगै पढेको साथी हो पहिला। यसलाई उठाएर फेरि यसलाई प्र्याङ्क हानिदिन्छु कि मैले। अब सक्सेस हुने हो कि हुने होइन? हेलो, कहाँ हो?
हेलो, हजुर, रुममा।
के गर्दै हो त?
यति सुतिरहेको।
अल्छी। सुन्न
भाँडा माझ्न छैन, केही छैन, के गर्ने त?
सुन्न एउटा कुरा,
भन।
एक्लै छस्? साँच्चै हो नि?
हजुर।
एक त काम गर्दैन यार,
के?
500 जति भए हाल्दैन यार, मैले उस गर्छु यार तँलाई यसोमा एक लगभग आज भोलिमा हालिदिन्छु, भोलितिर।
कति अरे?
500।
ए, नम्बर पठा।
त्यही मेरो नम्बर थाहा छ त?
500 त्यही छ।
अँ के
एकछिनमा हालिदिन्छु, ल ल।
ल ल।
पाहुनीलाई लिएर जानलाई
ए यस्तो सोच्छन् यार साथीहरूले, थैत तेरो जुनी।
त्यही त होला, तेरो अरू के काम हुन्छ?
त्यो सधैँभरि त्यही सोच्दै बस्छ, राम्रो सोच्ने त जिन्दगीमा छैन होइन।
म त अहिले त्यस्तो गर्नु
छिटो हाल्दै ल ल ल। हेर्नु न यस्तो बेहोरा छ भने चाहिँ उसो जो नगर्ने कि कौनीलाई लिएर जानु लाग्छ अरे। उठाउनु न तपाईँले पनि, प्र्याङ्क हो भनिदिन्छु र उसलाई प्र्याङ्क हान्छु भनेर। नम्बरमा कल गर्नु। हेलो, अनलाइनमा किन अरू कल नगर्ने?
उठ्दै उठ्दैन त, हुँदै हुन्न, के भयो?
तपाईँले उता चाहिँ गर्नु न, होइन चाहिँ
गर्न नि मिल्दैन।
मिल्छ होला।
मिलेन कि मेसेन्जर को त्यहाँ मैले उ गरेँ कि त्यो मिल्दै मिल्दैन।
वाट्सएपमा गर्नु न, वाट्सएप चलाउनुहुन्छ होइन?
तैँले हान्न त वाट्सएपमा।
ल। सो गाइज, अहिले चाहिँ मैले साथीलाई पनि पैसा पठाइदिनु भनेको छु, उसलाई पनि रिटर्न हान्नुपर्ने हुन्छ। केटाहरू चाहिँ यत्तिको छ, पढ्दाखेरि चाहिँ गरिदिन्छ होइन, तर चाहिँ गर्छ कि गर्दैन भन्ने कुरो पहिला हेर्छु ल, गरेपछि भन्छु नि होइन। फेरि गरेन भने त त्यसलाई हालिदियो यार, तर मान्छु यार मैले। यहाँ हालिदिएको छ ट्याक्क 500 रुपियाँ हालिदिएको छ, मोहन न्यौपाने 500 भनेर आएको छ। तर हालिदिएको यार, मान्छु यार त्यसलाई नि मैले, त्यसलाई मान्छु। पहिला चाहिँ होइन उसलाई मनलाई नै गर्छु, किनकि यो लडेछ। कहाँ हो सर?
हस्?
कहाँ हो सर?
रुममा भन्दा काटियो।
प्र्याङ्क हो गया तुम। प्र्याङ्क गरेको ल साथी,
यस्तो
प्र्याङ्क गरेको ल साथी, 500 रुपियाँ हालिदियो, धन्यवाद।
के हो टाउकोमा साले।
के छ सन्चै हस्?
भोइस त काट्छस् नि, के बोलेको थिएँ मलाई थाहा छैन।
मैले काट्दिनँ, केही पनि काट्दिनँ, यत्तिकै हालिदिने हो ल।
हाल्दै हाल्दै केही नै, म त सुतेको भर्खरै गएर उताबाट आएर।
ए ल ठिकै छ, अहिले रिटर्न गर्छु। पहिला चाहिँ अझ एकजनालाई हानेको छु, अझ एकजनालाई भन्नुपर्ने हुन्छ ल।
ए ल ल।
ल यसले चाहिँ भोइस त काट्छ नि भन्छ। अब मम्मीलाई हान्छु, मम्मीलाई चाहिँ यहाँ मम्मी भिडियो कल, एनदर कल, किन एनदर कल देखायो? ए छ्या, पछि त बोल्दै हुनुहुन्छ होला। सो त्यही हो, पहिला चाहिँ अब मम्मीलाई पनि अनि प्र्याङ्कको भनिदिन्छु। त्यही हो, अब एकजनालाई चाहिँ प्र्याङ्क हानिसकेँ, दुईजना पर्नुभयो यो प्र्याङ्कमा चाहिँ। अनि यो चाहिँ नर्मल नै प्र्याङ्क हो। अनि तपाईँलाई के कस्तो लाग्यो भनिदिनु होला, अनि माया पनि देखाइदिनु होला। पहिला चाहिँ म फोन हान्छु है मम्मीलाई अझै एकचोटि। किन उठाउनुहुन्न मम्मीले? उठाउनु न उठाउनु। हजुर।
भाँटेको चाहिँ भर्खर कुकुरो गराएर चुतिया बनाइरहेछस् तैँले पख। मलाई थाहा थियो नि।
50 रुपियाँ लुटो मेरो, 60 रुपियाँ।
अर्कोलाई नि लुटेको, अर्कोलाई नि हाल्दै थियो।
कसले?
म अनेला म बाहिर बाहिर उस के अरे ए 500 हाल्दैन भनेको 500 रुपियाँ हाल्दैछ, त्यो पनि चुतिया भने।
मलाई थाहा थियो किन भन्दा त्यहाँ कुखुरो कराएको थियो कि अहिले भर्खर।
मैले भ्लगमै भनेको छु कि यो मम्मीलाई कुरो गराएको याद हुन्छ भनेर। यो कुरो कहाँको यार, खालि गराउँछ यार।
तिमीहरूको रुममा त्यहाँ कुखुरो कराएको सुनिन्छ खालि, त्यही भएर।
अरूले त पताउनु थिएन होइन, अरूले त।
वा बाले फेरि मेरो छोरो हराएर संसारले लैदिन्छ कि भनेर छिटो गर छिटो गर भनेर यहाँ मलाई हैरान।
विश्वास लागेको थियो नि अलिअलि।
मलाई त लागेको थिएन, तैँले ढाँटिस भन्ने भएको थियो।
म उहाँ छु भन्दा नि लागेको थिएन। यस्तो त ल ल के गर्नु त,
संसार खदुल्न सक्ने मान्छेले त्यही कानुन नगएर हराउँछ र अचम्म चुतिया बनाउँछस्।
त्यही त शङ्का त लागिरहेको थियो कि पताउनु न भनेर, त्यही भन्दा भन्दै नै हानेको भएन। शङ्का आज चाहिँ एउटा त भन नि। ल ल अहिले गर्छु मैले यो भिडियो गर्छु र ल। सो गाइज, मम्मीले चाहिँ बताउनु भएको थिएन, बाबा चाहिँ बताउनु भएछ। अनि भिडियो चाहिँ के कस्तो लाग्यो अब सबैजनाले माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। अनि दुईजना साथीले पनि जे होस् अनि आफू चाहिँ भएको बेलामा चाहिँ पर्दा बित्तिकै नै अनि हालिदिने केटाहरू चाहिँ छ, जे होस् माया लाग्छ यति कुराले चाहिँ। किनकि आफूलाई पर्दाखेरि चाहिँ भएन है भन्ने हो नि, भोलितिर हालिदिउँला यस्तो भनेर चाहिँ कोहीले नहालिदिने नि हुन्छ नि ए भनेर। अनि तर चाहिँ यो केटाहरूले चाहिँ मेरो केटाहरूले चाहिँ जो बनाएको छु साथी धेरै धेरै त भन्दिनँ, थोरै बनाएँ होला, तर चाहिँ गर्ने केटाहरू चाहिँ भेटेको नै छु मैले चाहिँ, त्यस्तो अनि अरू जस्तो चाहिँ भेटेको छैन। यस्तै कुरामा खुसी लाग्छ किनकि सानैदेखि पढेको साथीहरू हो, अनि पढ्दाखेरि गरिदिन्छ, मैले पनि पढ्दाखेरि गर्छु, कति ठाउँमा गरिदिएको पनि छु। अनि त्यही हो। अनि मम्मीले पनि पताउनु भयो भने चाहिँ, किनकि मम्मीले भाले पकाएको सुनेर चाहिँ मम्मीले पताउनु भयो भने चाहिँ, तर चाहिँ बाबाले चाहिँ पताउनु भएछ। अनि सो अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि मेरो न्यू फोन आएको छ, अनि न्यू फोन चाहिँ आएको अनि धेरै नै भयो, तर चाहिँ होइन न्यू फोन आएको छ। सबैजनाले एकचोटि कङ्ग्रेचुलेसन भनिदिनु होला, सबैजनाले एकचोटि सबैजनाले भनिदिनु होला, अनि सबैजनाले माया देखाइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। भोलिलाई अलिकति राम्रो भिडियोहरू पनि ल्याउने कोसिस गर्छु भोलिको दिनहरूमा। अनि तपाईँलाई माया देखाइदिनु भयो भने, साथ सपोर्ट देखाइदिनु भयो भने। अनि आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्छु। Thanks for watching my video. Love you all guys. Jay Nepal.